मैले पनि थाहा पाएको छैन, के अरे म सुतिरहेको थियो।
फेरि त्यो बेला आगो चाहिँ हजुर उठ्दाखेरि
अन्त सुतेर उठ्दाखेरि त केही पनि आँखाले त केही पनि देख्नु भएन।
हजुर।
अनि के अरे अब त्यहाँ सबै के अरे ऊ भइरहेछ। अनि गयो 70,000 जति रहेछ मकैको के अरे ड्रममा
मगेन चक्लेरा
मकैमा राखेको
मकैमा के अरे राखेको रहेछ ड्रममा, त्यो ड्रममा।
हजुर। के मुनुङ न चङ्गुला फेरि म मक्के फेरि म चक्न ल्यायो।
अनि।
मकै कोदो चाहिँ 4 मुरी खेर गयो, त्यही के अरे आगलागीमा पर्यो।
त्यो चाहिँ कस्तो भने भर्खर भर्खरै
यस ड्रेस चाहिँ
मेरो ड्रेस चाहिँ पोलेको अनि साथीको मारी।
सबै आगोमा परेको, जलेको।
मकै अनि कोदो सबै।
त्यो
मकै कोदोको हो।
सबै मकै कोदो।
ओमा यो सबै आगोमा उसमा मिक्स भएको। बारपा गाउँमा यहाँ घटना भयो कि जन जम्बौ हो मा कसै हो माई भगवान हो मा कसरी लगेछ यार हो फेरि
नमस्ते सबैजनालाई, फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ।
मा कसरी लगेछ यार।
र हाम्रो बारपा गाउँमा एकदमै दुःखद घटना घटेको छ। मङ्सिर 3 गतेको बेलुका करिब 8:30 बजीतिर चाहिँ हाम्रो बारपा गाउँको कोट मन्दिर साइडको तोरोङद टोल भनिन्छ होइन, तोरोङद टोलको सिक्ली भन्ने टोलमा चाहिँ आगलागी भएको छ। भाग्यवश मान्छे चाहिँ परेन, मान्छे चाहिँ सबैजना फ्यामिली परिवार सबैजना सकुशल हुनुहुन्छ, तर घरको सबै धन सम्पत्ति क्षति चाहिँ धेरै भएको छ। सो आजको भिडियोमा यो घटना कसरी भयो र घटनाको बारेमा विस्तृतमा कुरा गर्न हामी सम्बन्धित हाम्रो आगलागी भएर पीडित हुनुभएको फ्यामिलीसँग हामी कुरा गर्छौँ, हेर्दै गर्नुहोला।
नमस्ते आमा, नमस्ते।
नमस्ते।
ल तपाईँ मिन सोपी
कान्छी खले।
छोरीको
सुपिक्षा खले।
अनि ल अनि आगलागी हुँदाखेरि सबसे सुरुमा चाहिँ को को हुनुहुन्थ्यो घरमा चाहिँ?
म र बाबा।
भाइ र बाबा। अनि कस्तो भएको थियो त्यो हाम्रो दर्शकलाई थोरै सुनाइदिनु होला।
म मेरो दिदीको घरबाट आइरहेको थियो, साथीसँग होमवर्क सिकेर आइरहेको थियो। अनि ढोका खुलेर माथि फेरि ब्यागमा कपी हालेर माथि खटमा बोती लिएर जाँदाखेरि यहाँ एकचोटि नै सिँढी चढेर अन्त एकचोटि नै सर्ट
ए अगाडि चाहिँ सर्ट भएको थिएन, भाइ गएपछि सर्ट भयो कि खुम्दैमा सर्ट कि न कि नहर्किलेपछि सर्ट कि
पहिलोबाटै सर्ट भइरहेको थियो।
पहिल्यैबाटै छिरछिर भइरहेको थियो?
ऊ भित्र छिरेर माथि गइरहेको बेलामा छिरछिर आवाज आइरहेको हो कि होइन?
ए आवाज आइरहेको,
त्यसपछि
हजुर,
ए नदेखेको तर छिरछिर मात्रै आवाज सुनेको।
आवाज सुनेको,
त्यसपछि
पछाडि हेरेर अन्त आगो धेरै रहेछ।
पछि माथि चढेर हेर्दाखेरि चाहिँ आगो छिरछिर देख्यो होइन?
ए त्यो मिटर बक्समा
हुन्छ, हजुर।
होइन,
तार्न नै
तारमा
टिनसँग जुध्या रहेछ,
टिन,
त्यो तार चाहिँ टिनसँग टाँसिएको रहेछ।
टाँसेको रहेछ।
ए त्यो तारमै जस्ता टिनसँग टाँसिएर चाहिँ त्यहाँबाट सर्ट भएको।
हजुर।
हजुर।
अनि त्यहाँबाट छिरछिर हुने बित्तिकै आगो झ्याप्पै बल्यो। त्यसपछि चाहिँ
त्यसपछि म एउटा सल लिएर जाँदाखेरि मार्न लाग्दा
ए मार्न लाग्दा सल लिएर मार्न जानु लाग्यो? ए लाग्थ्यो।
त्यो सर्किरहेको त्यो डल्लो डल्लो मेरो अगाडि आयो र म सिँढीबाट झरेँ। सिँढीबाट झरेको अनि बाबा उठाए अनि छिमेकीहरू उठाउन गयो।
ए बाबा चाहिँ सुतिरहनु भएको थियो?
त्यति नै।
फेरि त्यहाँबाट चाहिँ बोलाएर ल्यायो
आमा हो।
छिमेकीको छिमेकी
होइन आमाहरूलाई।
ए
त्यसपछि छिमेकीहरू आयो। त्यसपछि छिमेकीहरूको सहयोगमा भनौँ न आगो लागि भइसक्यो, त्यो चाहिँ आगो लागि भइसक्यो, तर पनि छिमेकीहरूको सहयोगमा त्यो निभाउँदै गर्दाखेरि अर्को छिमेकीहरूको घर पनि जल्थ्यो होला।
ओ चाँडै
र छिमेकीहरूको पहलबाट धेरै सहयोगबाट चाहिँ छिमेकीहरूको त केही नोक्सानी त भएन, तर घरमा चाहिँ धेरै धन सम्पत्तिहरू नोक्सानी भइसक्यो।
को नोक्सान भयो त्यसको।
केही पनि पाएन घरबाट चाहिँ।
त्यो के के थियो, कतिको क्षति भयो तपाईँको? अब हाम्रो गाउँमा त धेरै खेतीहरू हुन्छ होइन, कति कति के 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 क्षति भयो, के अरे क्षति भयो आमा?
चामल कोदो।
त्यहाँबाट चाहिँ
पैसा 60 70 परिजा।
पैसा।
60 70।
मगेन चङ्गिरा मगेन चङ्गिरा।
मकैमा राख्नु भएको थियो।
दुई मुरी।
मकै कति गयो?
मगेर दुई मुरी
दुई मुरी।
2 मुरी जति डरममा हालेको
तरम त आले तर ठुलो।
दुईवटा।
हो।
बिहान म मगेन पैसा वा न चङ्गीको पैसा नि न काम जिलेर न के गर्नु त।
हरे यो नै अब हो।
त्यहाँ चाहिँ यस्तो रहेछ, त्यो घर बनाउने विचारहरू रहेछ क्या उहाँहरूको अलिअलि, त्यही भएर त्यहाँ यहाँ राखेको रहेछ घर अलिअलि मर्मत गर्ने विचारमा।
औ ए अँ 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 ओना टुङ्ली गयो दाजु नै हैन टुङ्ले होन साइड नै होन भएर टुङ्ली गयो।
ए
म प्याङ्ने कि लेम्ब्रे कुरा मानि टिरे टेर सँगै प्योर र कोला लाई कुरा है र पैंडे तन्ने सँगै कुन कुमी लाई ख्याके तन्ने ला ते पिम्बै छु पैसा म प्याङ्ने कि लेम्ब्रे म चिमिरे टेरे चङ्गो मिला दे टिरे लाई कि नङ र प्याङ्न चङ्गी माना नै टिरे चिले जम नङ र मगेन चङ्ग पैसा मगेन चङ्गी र पैसा
अँ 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 ए अँ अँ ए ए मा अँ अँ
ड्रम चाहिँ ड्रममा मकै राखेको रहेछ, मकै मुनि चाहिँ पैसा
बस्नु न त मामा, बस्नु बस्नु, अँ बस्नु।
न त
हजुर हजुर
ड्रममा चाहिँ मकै राखेको रहेछ, त्यो मकैको मुनि अलिअलि बचाइराखेको पैसा चाहिँ भनौँ न, त्यो भित्र सेभ हुन्छ कि भनेर चाहिँ राख्नु भएको रहेछ।
हजुर
त्यो चाहिँ ब्याङ्कमा पनि राखे पनि हुन्थ्यो हुन त, तर उहाँ दिदीको प्लान चाहिँ के हो भने चाहिँ अब घर चाहिँ अलिअलि मर्मत
हो काम।
야 김치 제제라 먼저 와.
गर्नुपर्ने रहेछ क्या, किम घर अलिअलि बनाउने हिसाबले चाहिँ उहाँले चाहिँ त्यहाँ जम्मा गर्नुभएको रहेछ।
ए जम्मा पारेर राखेको झनै घरको लागि भनेर।
लगभग कति कति जति भन्नु भने हेर्नु पैसा
कति जम्मा? अँ
70 70,000।
70,000 ला है, 70,000 लाएर पर्यो भन्नुहुँदै थियो।
70।
उजी
उजी कति?
उजी बोरा सुम्ला र पर्यो
पोरो पोरो सोमलाब्रा नङ्ग्रे
अनि नाम्री बुझ
चार मुरी लायो नङरे चार मुरी ला।
फिन्जी हा नङ्ग्रे चान नङ्ग्रे उजी मेके चाहे फिन्जी जान हङ।
हो 4 मुरी, 4 मुरी। अँ अँ हो तपाईँको कोदो चाहिँ 4 मुरी खेर गयो त्यही के अरे आगलागीमा पर्यो।
त्यो चाहिँ कस्तो भने भर्खर भर्खर त्यति बेला अब भनौँ न ऊ घरमा भित्राइसकेको बेलामा परेछ क्या,
अँ अँ
से
त्यो भएर
अँ
पैसा अलि मेरा न तेन पैसा तिमी
अँ त्यो त नि तपाईँ
बक्सहरू अनि
से त पैसा छौँ
देखाउनु न।
त्यसपछि बखुहरू पनि परेछ, बखु 3वटा पऱ्यो भन्छ, नयाँ बखु के,
ए ए ए बखु चाहिँ
पकु हो माइ
नयाँ बखुहरू
बखु कति थियो?
से म छोरा त
बाबुको दुईवटा अनि बाउको
बखु सोम्ला है, बखु सोम त्यही नाम्लो
बुगु सोम
लुगाहरू यही लाएको मात्रै हो
यो यही लागेको मात्रै भनौँ न,
से जना।
एक सरको, अरू त सबै भएभरको सबै नै केही निकाल्नै
यो लागेको मात्रै यति नै हो। अरू
क्या छोरा मरे।
पाइन।
कोदो चाहिँ दुई बोरा चाहिँ निकाल्यो।
ए 2 बोरा चाहिँ निकाल्यो। ए भनेपछि अहिले उता त सबै केही छैन, अहिले घरमा हेर्न गयो भने के पनि छैन रीति नै।
अहिले त के पनि छैन। यो भेनाहरू चाहिँ उता हुनुहुन्छ, उता पनि काम भइरहेको छ।
हजुर
यहाँको रीतिरिवाज भनौँ न होइन, त्यो अनुसार चाहिँ उता
हजुर
सिपेटुला सिन्दै
आगो लागि भइसकेपछि फेरि त्यो धामीहरू राखेर पूजा गर्नुपर्ने रहेछ होइन, त्यही गर्दैछ।
हजुर अँ अँ पूजा गर्ने, पूजा लाउने। अँ ए
अब भोलि पर्सिदेखि चाहिँ अब त्यो मर्मत गर्नुपर्ने काममा लागि पर्ने हुनाले चाहिँ अहिले चाहिँ पहिला त्यो काम सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यसरी चाहिँ पूजापाठ गर्नुपर्ने रहेछ, त्यही गर्दै हुनुहुन्छ उहाँहरू।
अँ अँ अँ
घर चाहिँ त्यहाँ ऊ भइसक्यो। अब अहिलेलाई 2-4 दिन यतै बस्नलाई चाहिँ अहिले यहाँनिर त्यो पुरानो टहरा भनौँ न, यो जस्ताहरू त्यहाँ आगो लागि भइसकेको त्यो टुक्राहरू यताउतिहरू जम्मा गरेर तलहरू आफन्तहरूले सहयोग गरेको होइन,
हजुर यो बनाएको छ टहरा। हजुर।
अब
तिनीहरू यस्तो यस्तो बनाएर चाहिँ अहिले गुजारा 2-4 दिन यहाँ बसिरहेको छौँ भनौँ न, अहिले बनाएको छौँ। आजबाट चाहिँ यहीँ बस्नुहुन्छ। हिजो चाहिँ माथि दिदीहरूकोमा बस्नुभएको थियो उहाँहरू फ्यामिली सबैजना।
हजुर हजुर।
आजबाट चाहिँ हामीले आफन्तहरू सबैजना मिलेर भनौँ यो चाहिँ यसो बनाइरहेको छ,
अब सुरु नै अब घर सबै नै बनाउनु पर्ने भयो, त्यसको लागि हामीलाई आर्थिक सहयोगको एकदमै खाँचो पर्यो है।
सबै बनाउनु पर्ने भयो हात्तीको। हजुर, यो बेलामा हाम्रो अब दुःखद घडीमा भनौँ न होइन, दुःखद घडीमा आफन्तहरू, गाउँले दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जो जो हुनुहुन्छ होइन, जो जो मिरा गुरुङको युट्युब हेरिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ सक्दो आफूबाट जति सक्नुहुन्छ इच्छा सक्दो अलि हेल्प गरिदिनु भयो भने उहाँहरूलाई अलिकति सहज हुन्छ कि भन्ने हाम्रो होइन विचारहरू हो।
हजुर हजुर जति सक्दो। हजुर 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 त्यही भएर उजी
अनि
उजियु चयु मुर्कुयु खै सक्तना त हो।
सबै
आफन्तले
सबै अब नरायण खै अब नरा टेरे टेरे चिवा चिदा सु चाहिँ हङ करके
आफन्तबाट। छमु रुदे हे चु स्याबदेगिरी।
छ मगेरे न अब नरा सिजेन छैन हङ पैसा टेरे हङ भगवान चल्ली गर चरे किन
कोलाई जल्ली गर्दा
कोला चल्ली गर खै ngoन खोइरा खेती बुटिया कुङ्गुला खै करके।
अरू हाम्रो युट्युब हेरेर बस्नुहुने सम्पूर्ण दर्शक
श्रोतामा हाम्रो आगलागीबाट घरको सबै सामान क्षति, सबै खाने लाउने सबै क्षति यो आगलागीबाट चाहिँ आगलागीमा परेर क्षति भएको छ। त्यही भएर चाहिँ उहाँहरूको लागि मैले यही भिडियो मार्फत हार्दिक अपिल भन्न चाहन्छु है। सहयोगको लागि हार्दिक अपिल गर्दछु। बाबा पनि आइपुग्नु भयो। ल बाबा।
हजुर नमस्ते।
हजुर, केही
हाल्यो होइन, अचानकमा परिहाल्यो। के अरे अब मैले पनि थाहा पाएको छैन। के अरे म सुतिरहेको थियो।
हजुर।
अनि के अरे अनि त्यत्तिकै सर्ट भएको रहेछ त्यो के अरे बिजुलीको सर्ट, त्यही भएर यस्तो भयो। के गर्ने
उठ्दा तपाईँ उठ्दाखेरि चाहिँ तपाईँले हेर्दाखेरि कस्तो भइरहेको थियो त्यो बेला आगो चाहिँ? हजुर उठ्दाखेरि
सुतेर उठ्दाखेरि त केही पनि आँखाले त केही पनि देख्नु भएन।
हजुर।
अनि के अरे अब त्यहाँ सबै के अरे ऊ भइरहेछ। म त
आगो बेसरी लागिरहेको थियो उठ्दाखेरि अलरेडी। हो सुतिरहनु भयो। हजुर। नै त्यो होपलेस भएछ क्या है त्यो किन चाहिँ दिमाग न अरे अब त्यो अचानक त्यो आगो देखेर त्यही बेहोस टाइपको भयो। ए तपाईँले देखेर बेहोस भएर त्यहीँ उभिएको उभिए अनि पछि बाहिर बाहिर निस्क्यो।
बाहिर निस्क्यो।
ए भनेपछि एकदमै दुःखद घटना भएछ है। अचानक यस्तो घटनाहरू अचानक हुने है।
अनि गयो 70,000 जति रहेछ मकैको ड्रममा, मकैमा के अरे राखेको रहेछ ड्रममा, त्यो ड्रममा। अनि
मकै त्यहाँ त हो।
ड्रम पनि छैन, ड्रम पनि के अरे त्यहाँ के अरे यत्रो मात्रै रहेछ।
भएभरको सबै।
呀，去找去的，
ए त्यही भएर दिनु होला है सहयोग।
अहिले पनि नमस्कार है, मेरो नाम पूर्णबहादुर घले।
हजुर हजुर
म पनि उहाँहरूकै आफन्त पनि हो अनि मेरो दिदी भेना हो मेरो चाहिँ।
हजुर हजुर हजुर
अनि मैले चाहिँ के भन्न चाहेँ भने
हजुर
यहाँहरूको जुन क्षतिहरू भइसक्यो नि त होइन, सबै क्षतिहरू भइसकेपछि अब हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरू जो जहाँ हुनुहुन्छ होइन, उहाँहरूले सहयोग गर्ने इच्छा हुनुहुन्छ भने चाहिँ जुन दिदीको एकाउन्ट खोलेको छ होइन, दिदीको एकाउन्टमा चाहिँ हेल्प गर्न सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले अलिकति सहयोग गरिदिनु होला।
हजुर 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 हजुर
हाम्रो सहयोगबाट चाहिँ उहाँहरूलाई केही
राहत मिल्छ। हजुर हजुर
राहत मिल्छ भन्ने आशाले चाहिँ होइन आशा गरेको छु भन्दै मेरो
ल धन्यवाद धन्यवाद। देखाउँछु। छमा कापीहरू किताबहरू पाइन है?
कापी किताब त सबै के अरे
के टुवा
सबै ठिक
कापी किताब
छ जसलाई छैन
जसले
ड्रेस मात्रै।
ड्रेस मात्रै। अनि ड्रेसको लागि अहिले के छ त? अहिले त स्कुल कसरी गइरहेछ नि?
बिहान त हाजिर गरेर मात्र आएको।
ए ए ए स्कुल चाहिँ अब त्यो ड्रेस पिना नै गएको बिहान? ए ड्रेसको लागि नि ड्रेस पनि चाहिने रहेछ। अहिले भाइलाई चाहिने भनेको माथिको तलको सबै नै चाहियो है। अनि ब्याग पनि, ब्याग चाहिँ छ,
ब्याग छ।
मेरो ब्याग त ठिक नै छ,
ठिकै छ। अनि बुक पनि, कापी पनि, अनि ड्रेसहरू
ड्रेस
कापीहरू दिएको छ भन न, स्कुलबाट दिएको होइन तिम्रो?
हो
कापीहरू पनि स्कुलबाट दिएको, बुकहरू
ए होइन होइन, बुकहरू स्कुलबाट पाएको छ उसको चाहिँ।
हो नै जा तपाईँ स्कुलबाट दिएको हो? स्कुलबाट कापी चाहिँ, कापी पनि कि?
कापी पनि।
ए अनि ड्रेसको चाहिँ के छ अरे अब? ड्रेस चाहिँ
मेरो ड्रेस चाहिँ पोलेको अनि साथीको मागेर,
सबै आगोमा परेको जलेको? ए ए अनि त्यही भएर अहिले चाहिँ स्कुल चाहिँ कसरी गइरहेछ साथी चाहिँ?
साथीको कपडा मागेर।
ए भनेपछि तिमी दुईजनालाई पढ्ने चाहिँ दुईजना हो? दुईजनालाई चाहिँ ड्रेसको पनि आवश्यक छ है।
यो भयो अहिले फेरि
योहरू यो पनि हो, यो चाहिँ ग्यासको सामानहरू, भाँडाकुँडाहरू चाहिँ केही भएन छ है।
यो पनि ग्यासको सामानहरू
ए हो my God, म यो टने सब चुम्न भयो हो।
सबै ठिक नभए है।
मा यो सबै
मकै अनि कोदो सबै,
मकै कोदोको हो।
सबै मकै कोदो
ओ मा यो सबै आगोमा उसमा मिक्स भएको ओ मकैहरू रहेछ है।
के मकैहरू चाहिँ देखिन्छ।
ओ दुई
दुई मुरी मकै त यहीँ यो माटोमै मिल्यो।
2 मुरी
अनि
मकैहरू भयो,
मकै अनि कोदो अनि
कोदो चार मुन
कोदोहरू।
चामल
हो, चामल सबै।
अनि
ल यहाँ चाहिँ हाम्रो आगलागी भएपछि चाहिँ यसरी चाहिँ पूजा गर्नुपर्ने हुन्छ होइन। हजुर, आगो फर्काउने भनिन्छ होइन हामीले चाहिँ। हाम्रो बाजे हुनुहुन्छ, झाङ्ने बाजे।
यो चाहिँ जलिसकेको ठाउँहरू है, माथि चाहिँ सबै गइसक्यो।
खासा तम्म तार्ने के बा हन्दो फ्या तार्ने हौ।
त्यो तारे बेहोरा त्यही अरू है खासै यो
ए अरे च्याउदैन है उदी खाना मिलेपछि यसरी चाहिँ आगो फर्काउनु पर्छ। ए ल ल भयो, अब सबै मनपर्छ। ल ए ल ल
सबै निभाउनु पर्छ अरे क्या। क्यु तासीले
ल यसरी निभाएपछि चाहिँ हाम्रो आगो फर्काउने भनिन्छ होइन।
ए म खाजा खुवा जोरी भयो फेरि।
ए यसमा चाहिँ हो तपाईँको खेतीहरू चाहिँ यहाँ राख्नु भएको?
啊，这没本事的，这呢，挖过到了你
ए
बाउ पतिया
滚进来，
ए यो
चल्छ कि
这呢，俺那
काठको लागि।
खेर पतिया।
那这呢，上个
चामल भयो बटमासी यहाँ छ।
这，关了的，
ए ओ my चामल यो अरू किन अहिले
这搞过来，
चामलहरू
यो सबै माटोमा मिसेको, कामै लागेन यो त है।
यो कामै लागेन।
这，
ओ
这，
चामल त अहिले आफन्तकोमा आफन्तहरूले दिनुभएको छ चामल, अहिले खाने त छ होला नि।
这头个来的，妈，估计菠萝泥，蘑菇。
औ औ ए बारपाकी औ
别家，妈到了，到了，
ए ए ए
मा उम्बो।
ए ए Ombahadur घलेले चाहिँ सहयोग दिनुभएको छ।
冰着到了，冰着对冰着啊。
ए।
र यही भिडियो मार्फत हजुरहरूले सक्नुहुन्छ भने धेरै थोरै आगलागी पीडितलाई केही सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you for watching my video.